गैर आवासीय नेपाली संघ
नेपालीलाई नेपाली भन्ने मन्त्र
नेपाल र नेपालीहरूको हितको पक्ष पोषण गर्न संगठित रूपमा आबद्ध गैर नाफामूलक सामाजिक संस्था।
स्वदेशको सेवा गर्नका लागि संगठन सम्हाली।
उत्प्रेरक कामलाई साथ विकृतिको सिधा चिरफार, एक विश्व सञ्जालभित्रको आवाज एनआरएन टक।
पोल्याण्ड आउने नेपाली कामदारहरूको बारेमा जानकारी लिनको लागि यति बेला मैले सम्पर्क गरेको छु पोल्याण्ड स्थित गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य एवं समाजसेवी, लामो समयदेखि पोल्याण्डमा बस्दै आउनुभएका डाक्टर बोधराज सुवेदीलाई। बोधराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिले बताइदिनुहोस् कि पोल्याण्ड रोजगारीका लागि नेपाल सरकारले खुल्ला गरेको देश हो, तपाईँको बुझाइमा के छ?
मेरो बुझाइमा नेपाल सरकारले खुला गरेको भन्ने बुझाइ छ मेरो। किन भन्दाखेरि कतिपय कामदारहरू लेगल तरिकाले पोल्याण्ड आइसकेका छन् र पोल्याण्डमा लेगल्ली काम गरेका छन्। यसकारणले नेपाल सरकारको एग्रिमेन्ट नभइकन यहाँ आउन चाहिँ गाह्रो पर्छ।
भनेपछि कस्तो प्रक्रिया हुन्छ त, कस्तो छ वैधानिक प्रक्रिया पोल्याण्ड आउने?
कम्पनीले आफ्नो कामदार खोजेको चाहिँ प्रकाशन गर्नुपर्छ है। कामदार प्रकाशन गरेपछि पोल्यान्डवासी मान्छेहरूले, पोलिस मान्छेहरूले त्यो काम गर्न तयार भएनन् भने विदेशी मान्छेहरूलाई यहाँ चाहिँ नियुक्त गर्न सकिन्छ। त्यस अनुसार त्यसमा पहिला प्रकाशन गर्छन् दुई हप्ताको लागि। दुई हप्तासम्म कसैले चाहिँ
भनेपछि कामदारको डिमान्ड चाहिँ हुनु पर्यो पहिलो।
डिमान्ड हुनु पर्यो पहिला, र त्यसपछि चाहिँ दुई हप्ताको भित्र चाहिँ कसैको इन्ट्रेस्ट भएन र कसैले चाहिँ काम गर्न चाहेन भने विदेशीलाई चाहिँ जुन कुनै कन्ट्रीको विदेशीलाई पनि यहाँ चाहिँ काममा लगाउन सकिन्छ। तर त्यो विदेशीको एउटा चाहिँ के छ भन्दा कानुनी के अरे के छ भने नेसेसिटी के छ भन्दाखेरि उसको लेगल चाहिँ यहाँ चाहिँ स्टे हुनुपर्छ पोल्यान्डमा।
हजुर,
त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट हामीलाई भनौँ एउटा कुनै एक्स कम्पनी भयो र त्यो कम्पनीले नेपाल गभर्मेन्टलाई हामीलाई चाहिँ 1000 चाहिँ 2018 सालमा 19 सालमा हामीलाई 1000 चाहिँ मान्छेहरू कामदारको जरुरत पर्यो भनेपछि नेपाल गभर्मेन्टले श्रम विभागबाट स्वीकृति लिएपछि उनीहरूले त्यहाँ रेक्रुटेसन गर्न सक्छन् नेपालको म्यान पावर कम्पनीहरूबाट। यिनीहरूको कोलाबोरेसन हुन्छ यहाँको म्यान पावर कम्पनी र नेपालको म्यान पावर कम्पनी।
भनेपछि यसरी बुझ्नु पर्यो कि पोल्यान्डबाट डिमान्ड आइसकेपछि वैदेशिक रोजगार विभाग कार्यालयबाट नेपालका म्यान पावर कम्पनीहरूले पनि स्वीकृति लिनु पर्यो, त्यो डिमान्ड हुनु पर्यो, त्यही अनुसार चाहिँ कामदारको माग लिइन्छ।
हजुर हजुर, उनीहरू त्यसपछि यहाँको कम्पनी हेर्छन्, उनीहरूको के छ हेर्नुपर्ने हो, खास है हेर्नुपर्ने हो के छ कसो छ, के काम गर्न फिट छ कि छैनन् होइन नेपाली कामदारहरू। त्यसपछि यहाँ आउँछन्। अब आउने बाटो कसरी हो, कुन म्यान पावरमा बाट आउँछन् र कति रकम लिन्छन्, यो कुरामा चाहिँ यो कुरामा एकदम डिफ्रेन्स छ, फरक रहेछ।
जस्तो
अब तपाईँ क्वेसन सोध्नु होला पछि।
तपाईँले सुने अनुसार के छ, कति रकम जति खर्च हुन्छ वैधानिक रूपमा आउँदा म्यान पावर कम्पनीबाट कामदारको माग भयो भनेदेखि र कामदारले निवेदन दिए भने?
अब मैले एक्ज्याक्टली बुझेको चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार यहाँका कामदारहरूले पोल्याण्ड आउनलाई भिजा फी र प्लेन फेयर भन्दा बाहेक अरू पैसा लाग्दैन। हेर्नुहोस्।
तर तपाईँले त सुनिरहनु भएको छ नि, गैर आवासीय नेपाली सङ्घको पहिले अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले आइसिसी सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यहाँ थुप्रै नेपालीहरू आउँदाखेरि दशौं लाख रुपियाँ खर्च गरेर त्यहाँ कामका लागि आएका हुन्छन् र नेपालमा लाखौँ रुपियाँ महिनामा कमाउन सकिन्छ भन्ने मेन पावरले आश्वासन दिएको भन्ने पनि सुनिन्छ। यो बारेमा, त्यहाँको यथार्थताको बारेमा पनि जानकारी दिनुहोस् न।
नेपालीहरू यहाँ आउने नेपालीहरूले 11 लाख 10 लाखदेखि लिएर 15 लाखसम्म तिरेका नेपालीहरू चाहिँ यहाँ आएका छन्। यो कसरी लिन्छ उनीहरूबाट पैसा, यो थाहा छैन, त्यो च्यानल कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो विचारमा
तर पनि तपाईँ सम्बन्धित भनौँ न गैर आवासीय नेपाली सङ्घको अध्यक्षको रूपमा काम गरिसक्नु भएको र अहिले आइसिसी सदस्य पनि हुनुहुन्छ, त्यो कहाँबाट बिचौलियाले रकम असुल्छ, कसरी नेपालीहरू ठगिन्छन्, यो बारेमा केही अहिलेसम्म जानकारी लिनु भएको छैन?
जानकारी हामीहरूले बेला बेलामा पत्रिकाहरूमा दिँदै आएका पनि थियौँ है। यहाँ आउँदाखेरि तपाईँहरूले एक्स्ट्रा पैसा नतिर्नुहोस्, किनभने एक्स्ट्रा पैसा तिर्नुको जरुरत पनि छैन र कुनै मान्छेले कतैबाट केही पैसा लिएको छ भने त्यसको चाहिँ प्रमाण लिनुहोस्। हाम्रो यही राय छ र यही माग छ हाम्रो। किनभने धेरै जसो साथीहरूले यहाँ आएर कम्प्लेन गर्नुहुन्छ, तर कम्प्लेन गरेपछि त्यसको प्रमाण केही नभएको हुनाले हामी एउटा सामाजिक संस्थाको हिसाबले केही गर्न सकिने अवस्था छैन। कसले कति पैसा लिन्छ र कतिखेर लिन्छ त्यो हामीसँग रेकर्ड छैन। हेर्नु,
तर बताइए अनुसार चाहिँ पोल्यान्डबाट डिमान्ड ल्याई वैदेशिक रोजगार विभाग कार्यालयबाट मेनपावरले स्वीकृति निकाल्ने, पूर्व श्रम स्वीकृति निस्केको केही समयपछि जाने कामदार नपाएको भन्दै फेरि डिमान्ड रद्द गर्ने, अनि तिनै मेन पावर कम्पनीले ल्याएको डिमान्ड रद्द भएपछि बिचौलियाले बिचमा बसेर डिमान्ड चाहिँ एउटा व्यक्तिका नाममा प्रमाणित गराई मोटो रकम असुल्ने भनेर चाहिँ सुनिन्छ नि, तपाईँ यो बारेमा जानकार हुनुहुन्छ?
यस्तो किसिमको प्रक्रिया पनि चलेका हुन्। यहाँ हामीसँग रेकर्ड पनि आएको हो। त्यो मात्रै नभएर अर्को तरिका के छ भन्नुहुन्छ भने तपाईँबाट नेपालबाट एउटा कामदार आउने, कुनै एउटा कम्पनीमा तपाईँको 20 जनाको चाहिँ जरुरत छ होइन, 20 जना नेपालीहरूलाई ल्याइयो यहाँ होइन, त्यो 20 जना नेपालीहरूले 3 महिना काम गर्छ।
हजुर
3 महिना काम गरेर ती नेपालीहरूलाई विभिन्न कारणबाट उनीहरूलाई हटाइन्छ त्यो ठाउँबाट, बुझ्नुभयो त?
हजुर।
त्यो 20 जनाको ठाउँमा अर्को 20 जना ल्याउने प्रक्रिया छ। हेर्नुहोस्, यसरी ती एजेन्टहरूले पैसा कमाएका छन्।
तर कतिपयले त यो रकम असुल्ने क्रममा गैर आवासीय नेपाली सङ्घको पनि नाम जोडेका छन्, राजधानीका कन्सल्टेन्सीहरू म्यानपावरहरू पनि संलग्न छन् भनेर आरोप लगाउँछन् नि।
यो अब एउटा चाहिँ सेन्सिटिभ टपिक भएको छ, यसमा धेरै कुराहरू सुन्नमा आउँछ। अब प्रमाण कसैले दिन सकेको छैन। हेर्नुहोस्, हामीहरूको नेपालीहरूको कमजोरी यही छ कि हामीले 10 लाख रुपियाँ दिन्छौँ, तर त्यो 10 लाख रुपियाँ दिएको हामीसँग कुनै प्रमाण छैन। हेर्नुहोस्,
भनेपछि जो जसले 10-10 लाख रुपियाँ तिरेर पोल्याण्ड छिर्नु भएको छ, युरोपको नाममा लाखौँ रुपियाँ महिनामा कमाइन्छ भन्ने आश्वासन नेपालमा पाउनु भएको छ, ती सबै चाहिँ अहिले यो वास्तविकतै नबुझेर भनौँ न हजुवाकै भरमा एकदमै सपनै देखेर युरोपको सपनालाई दिमागमा राखेर त्यो भूत चढाएर आउनुभएको यो सरासर गलत हो।
हजुर
त्यो धेरै भन्दा धेरै सङ्ख्यामा त्यो भेटिएको छ, यो कुरालाई स्वीकार्नुहुन्छ?
स्वीकार्छु मैले त्यो यो कुरालाई। अब म मात्रै नभइकन मेरा सबै साथीहरूलाई सबैलाई थाहा भएकै कुरा हो। म अहिले गत जुलाईमा भएको फ्राङ्कफर्टको चाहिँ क्षेत्रीय कन्फरेन्समा पनि म मात्रै नभइकन चेक रिपब्लिकका साथीहरूले पनि कुरा उठाउनु भएको हो र यो कुरालाई त्यति एकदमै सिरियस नलिनुका कारणहरू के छन् अब त्यो मलाई थाहा भएन।
भनेपछि यो कुरालाई चाहिँ सम्बन्धित निकायमा पुर्याउन गैर आवासीय नेपाली सङ्घको केन्द्रले त्यति तदारुकताका साथ चासोको साथ नलिएको भन्ने तपाईँको बुझाइ हो?
हो, मैले एक्ज्याक्टली फ्रेङ्कली भन्न सक्छु, मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको ठिक छु। 30 वर्ष युरोपमा बसेको नेपालीको हैसियतले यो क्लियर भन्न चाहन्छु कि हामी नेपालीहरू सबै विदेशी हुन पर्यो विभिन्न कारणले, तर विदेशमा आइसकेपछि पनि हामी नेपालीहरूबाट नै ठगिन पर्यो। यसलाई कसरी, यो नारालाई कसरी हटाउने? सके नेपालीहरूलाई सहयोग गरौँ, नसके कमसेकम कसैलाई दुःख नदिउँ। मेरो यो यही नारा छ र गैर आवासीय नेपाली सङ्घले पनि यो नारालाई अगाडि बढाउनुपर्छ र कतिपय मान्छेहरू डाइरेक्टली इन्डाइरेक्टली गैर आवासीय सङ्घका प्रतिनिधिहरू चाहिँ यसमा इन्भल्भ भएको भन्ने कुराहरू धेरै साथीहरूको कुरा छ। त्यसलाई कसरी हामीले क्लियर गर्न सकिन्छ त्यो कुरामा हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much. नमस्कार।
मैले 10 वर्षसम्म पोल्यान्डमा बसेँ र धेरैजसो नेपालीहरूको चाहना के छ भने युरोप हो। युरोपमा गएपछि हामीहरूले लाखौँ लाख रुपैयाँ कमाउन सक्छौँ भन्ने नेपालमा त्यो चाहना छ। तर पोल्याण्ड आइसकेपछि नेपालीहरूले कमाउने भनेको हामीहरूले यसरी जोडौँ कि 50,000 देखि 60,000 रुपियाँ
50 देखि 60 हजार नेपाली रुपियाँ कमाउने हो त्यहाँ।
कमाउने हामीहरूको औसत रूपमा। केही व्यक्तिहरूले 1 लाख 1.5 लाख कमाएका होलान्। त्यो
तर नेपालमा मेन पावर कम्पनीहरूले, एजेन्सीहरूले, बिचौलियाहरूले कस्तो किसिमको आश्वासन दिएको पाउनुहुन्छ र तिनीहरू पोल्याण्ड आइसकेपछि एउटा मानसिकता कस्तो बनाएको पाउनुहुन्छ युवाहरूको विशेष गरी?
यो सर्वप्रथम त युवाहरूले वास्तविक रूपमा यथार्थ बुझ्न नखोज्नु र विदेश भन्दैमा विदेशको नाममा बिचलियाको कुराहरूलाई नै यो सत्य हो भन्नेतिर लाग्नु र पोल्याण्ड आइसकेपछि 6 महिनामै कार्ड बन्छ, 3 वर्षमै पिआर बन्छ भन्ने यो वाहियात कुराहरूमा बढी व्यक्तिहरू लागिसकेका हुन्छन्। र आइसकेर यथार्थ रूपमा अहिले भनौँ सुरुमा त गाह्रो थियो पोल्याण्डमा, अहिले केही भनौँ केही महिना अगाडिदेखि पोल्याण्डमा श्रम शक्ति भनौँ श्रमको अवस्था एकदम आवश्यक हो, पोल्याण्डलाई आवश्यक छ र पोल्याण्डले विशेषतः दक्षिण एसियालाई आफ्नो टार्गेटको रूपमा राखिरहेको छ।
वास्तविकता के हो त खास?
त्यो यथार्थ कुरो हो, त्यो अवश्य। यसको लागि नेपाल सरकार र पोल्याण्ड सरकारको बिचमा दरिलो किसिमको सम्झौता हुनुपर्छ। यो भनौँ कस्तो भनेपछि यो यस्तो किसिमको छ कि नेपालको वैदेशिक रोजगार नीति वास्तवमा भन्यो भने टोटल्ली फेल छ के बसन्तजी।
डिमान्ड अनुसार, कम्पनीको डिमान्ड अनुसार कामदार पठाउने जुन नीति छ, यो नीति अनुरूप बिचौलियाले बिचमै बसेर चाहिँ मोटो रकम असुल्ने र नेपालीले नेपालीलाई ठग्ने प्रवृत्ति मात्र छ। सरकारले सहज ढङ्गबाट वैदेशिक रोजगारको एउटा नीति ल्याउन सकेको छैन भन्ने तपाईँको बुझाइ हो।
अवश्य, किन भनेपछि एकातिर यो सरकारको नीतिले व्यवसायीहरू पनि पीडित छन्। जस्तो स्विडेन जस्तो देशमा 10,000 ल्याऊ भनेर भन्छ नेपाल सरकारले व्यवसायीलाई, तर त्यो स्विडेन अथवा युरोप जस्ता देशहरूमा एउटा व्यवसायीलाई धेरै पैसा पनि नल्याऊ भनेर भन्छ र फ्री टिकट र फ्री यो भनौँ फ्री कामदारहरूलाई फ्री गर्नुपर्छ भन्ने नेपाल सरकारको भनाइ छ। र पोल्याण्डमा यस्ता कम्पनीहरू छन्, ती कम्पनीहरूले कतिले फ्री रूपमा टिकटै गरिदिँदैनन्। अब यो कसले बेहोर्ने त? यी कुराहरूमा न त नेपाल सरकारले चासो दिएको छ र एकातिर यो बिचल्लियाहरू र एउटा व्यवसायिकहरू पनि मारमा परिरहेका छन्। यो भन्न मिल्दैन कि बसन्तजी यसमा एउटा व्यवसायीले मात्रै ठगिरहेका छन् भन्न मिल्दैन। यसमा सरकारले लाग्नुपर्छ, व्यवसायीहरू अगाडि बढ्नुपर्छ र वैदेशिक भनौँ दूतावासहरू पनि अगाडि बढ्नुपर्छ। नत्र भनेपछि यो समस्या समाधान हुँदैन। नेपाल सरकारले 80,000 भने पनि 12 लाख, 16 लाख, 18 लाख हालेर युरोप आउने ताती अझ बढी बढ्नेछ बसन्त।
पछिल्लो क्रमका घटनाक्रम अनुसार कतिपय नेपालीहरू त्यहाँबाट डिपोर्ट भएको, आपतमा परेको, बिचल्लीमा परेको भन्ने पनि सुनिएको छ नि, त्यो बारेमा केही जानकारी दिनुहोस् न।
पोल्याण्डका विभिन्न कम्पनीहरूमा काम गर्न जान्छन् र उहाँको वातावरण र यहाँको वातावरण टोटल्ली फरक भएपछि र पैसाको कमाइ भनौँ कम हुने भएपछि युरोपका अन्य देशमा जान खोज्छन्। त्यो जाने क्रममा कति ठाउँ यो बोर्डर गार्डले पक्रिएर डिपोर्ट गरेको अवस्था छ। कम्पनीहरूले उनीहरूलाई भनौँ काम छोडेर गएको अवस्थामा जानकारी कम्पनीलाई नदिएर गएको अवस्थामा केही व्यक्तिहरू डिपोर्ट भएका पनि छन्। यसबारेमा बोल्नुपर्दा 3 जना नेपालीहरू नाम मैले अहिले बिर्सिहालेँ र एउटा कुरो नाम भन्नु पनि उचित हुन्न। उनीहरू एउटा क्याटोबिच भन्ने सहरबाट मलाई खबर आयो, आएपछि म ट्रान्सलेसन गर्न जानु पर्यो र त्यसपछि ती 3 जना नेपालीहरू यता मेन पावरबाट अब आएका रहेछन्। अनि आएपछि उनीहरू काम पनि गरिरहेका थिए, तर के भयो भने उनीहरूले अब सायद पैसा कम भयो, उनीहरूलाई अब आफूले सोचे अनुसार काम पोल्याण्डको सरकार अनुसार त उनले पैसा पाएका छन्, त्यसमा ऊ छैन। तर नेपालीहरूको मानसिकता के छ, 1.5 लाख 2 लाख कमाइ हुन्छ, 1 लाख हुन्छ भनेर आएका रहेछन्। उनीहरूलाई अब त्यस क्रममा बाहिर पोर्चुगल जाने क्रममा एयरपोर्टमा पक्रिएछ। कम्पनीले खबर गरेछ कि यिनीहरू कामदारहरू भागे भनेर, र जबकि उनीहरूको भिजामा सेङ्गेन भिजा भन्ने थिएन र त्यहाँ एउटा पढाइएको हुन्छ कि तिमीहरूको पोल्याण्डको भिजा लगाइसक्यो भने युरोपका 27 देशमा गएर काम गर्न सक्छौ भनेर नेपालमा पढाइदो रहेछ। यी कुराहरू अलिक भ्रम परेको हुनाले र तपाईँको उनीहरूलाई बोर्डर गार्डले पक्र्यो, पक्रेपछि अब उसको आफ्नो पोल्याण्ड सरकारको नियमअनुसार उनीहरूलाई डिपोर्टको कागज थमाइदिएको थियो। बसन्तजी, यो मेरो अनुभव हो।
र अन्त्यमा भनिदिनुहोस् कि पोल्याण्ड आउन चाहने नेपालीहरू जो बुझेर आउन चाहन्छ उसको लागि के सन्देश छ र सपना देखेर आउने र युरोप छिर्छु नै भन्ने पनि कतिपयको सपना हुन सक्छ। सुझावको रूपमा तपाईँ त्यहाँ बस्नुभएको एक दशकदेखि बस्नुभएको आधारमा पोल्याण्ड आउन चाहने नेपालीहरूको लागि कस्तो किसिमको सुझाव दिनुहुन्छ र कसरी आउन तपाईँले सुझाव पेश गर्नुहुन्छ?
बिचौलिया व्यक्तिहरूलाई रोक्नको लागि भनौँ सरकार र यो म्यानपावर व्यवसाय बीच र सम्बन्धित देशको नियम कानुन, त्यो सम्बन्धित देशको पदाधिकारी बीच एउटा सम्झौता हुनु जरुरी छ। यो एउटा पाटो भयो। अब अर्को युरोप हो, नआऊ भन्न खोजेको होइन, यथार्थ रूपमा बुझेर आऊ र यथार्थ रूपमा बुझेर आउँदाखेरि मान्छेहरू नठग्यौ। सम्बन्धित पक्षहरू बीच एउटा गतिलो सम्झौता हुनैपर्छ, नत्र भनेपछि विकराल रूप हुनेछ। पछि कम्पनीहरूले पनि उनीहरूलाई यथार्थ जानकारी दिनुपर्छ र उनीहरू पनि आउँदाखेरि दुई चार पैसा लगानी गरे पनि एउटा वास्तविक बुझेर के हो त यथार्थ कुरो, कमसेकम कोहीले मेटासिट किनेरै खान्छ भनेपछि त्यसमा कोही त्यो बेच्नेले दोष हुन्न क्या, यो मेटासिट हो, यो मृत्यु पनि हुन्छ भनेर। त्यही भएर यो वैदेशिक रोजगार नीतिलाई सक्षम बनाउनको लागि के गर्न सक्नुपर्छ भनेपछि यी व्यक्तिहरू, संस्थाहरू, सरकार लगायत सम्बन्धित निकायहरूको दरिलो संयन्त्र बन्नुपर्छ र यसमा गैर आवासीय नेपाली सङ्घले पनि चासो दिएको खण्डमा अवश्य पनि एउटा सबल बन्नेछ।
हस्, धन्यवाद।
धन्यवाद।